दुई खुट्टा टेक्दैमा मान्छे हुँ भन्ने तिमी कस्तो मान्छे? दुई खुट्टा टेक्दैमा मान्छे हुँ भन्ने तिमी कस्तो मान्छे? आमा समान प्रकृति मास्ने तिमी कस्तो मान्छे? तिमीलाई बचायो, तिम्रो परिवार बचायो, तिम्रो हरेक सासमा साथ दियो, त्यसको गुण नतिर्ने तिमी कस्तो मान्छे? कुरा गर्न लागे विद्वान चाहिँ गर्छौ, डाक्टर मास्टर अनि बैंकर हुँ भन्छौ, बाटो बाटोमा फोहोर गर्ने तिमी कस्तो मान्छे? आफूलाई बुद्धिमानी भन्छौ, तिमी कस्तो मान्छे? आफ्नो प्यास मेटाउन के के गरेनौ तिमीले? आफ्नो प्यास मेटाउन के के गरेनौ तिमीले? जाँड, रक्सी, चुरोट, गुटखा, सुपारी सबै खायो, त्यसको प्लास्टिक पनि बाटोमा फाल्न हुन्न भन्ने नजान्ने तिमी कस्तो मान्छे? मुख पुछ्यौ, पेपर फ्याँक्यौ। यो विशेष त नारीहरूको लागि टिस्यु पेपर सबभन्दा बढी उहाँहरूले प्रयोग गरेको देखेको छु, बाटोमा फ्याँकेको भने। मुख पुछ्यौ, पेपर फ्याँक्यौ, पानी खायो, बोतल फ्याँक्यौ, आफ्नो प्यास त मेटायो नि है। कतै मैले गल्ती त गरिनँ नभन्ने तिमी कस्तो मान्छे? देश बनेन बनेन भनेर नारा लगायो, देश बनेन बनेन भनेर नारा लगायो, तर मेरो जिम्मेवारी के भनी नखोज्ने तिमी कस्तो मान्छे? पानी दियो, हावा दियो, तिम्रो हरेक रहर पुरा गर्यो, आज उसकै चित्कार नसुन्ने तिमी कस्तो मान्छे? आज मस्त चिर निन्द्रामा छौ पागल झैँ, भोलि सन्ततिले सोद्धा जवाब के दिन्छौ? यसको कारण मै हुँ पनि नभन्ने तिमी कस्तो मान्छे? प्रकृति आमा हो, यिनको रोदन नसुन्ने तिमी कस्तो मान्छे? बोल्न पो बोल्दैन यो प्रकृति, बोल्न पो बोल्दैन यो प्रकृति, भोलि यसको कहर भोग्नु पर्दा रुन पनि नसक्ने तिमी कस्तो मान्छे? यो प्रकृतिलाई पनि माया नगर्ने, यो आमालाई माया नगर्ने तिमी कस्तो मान्छे? धन्यवाद। धन्यवाद।
लक्ष्मीप्रसाद घिमिरे सर, लक्ष्मीप्रसाद देवकोटा पनि भनिदिन्छु कहिले कहिले तपाईँलाई, यता आउनुहोस् तपाईँ।
उपस्थित हुनुभएका महानुभावहरू, यो अघि कविता दौरा सुरुवालको अध्यक्ष के नाम थियो उहाँको? राजानन्दजी। यहाँ उहाँले राम्रो कविता भन्नुभएको छ, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई काठ, त्यति भए पुग्छ। अहिले यहाँ हामीले सरसफाइ गरेर समापनमा पुग्दै गर्दा सधैँ हामी 9 बजीसम्म हो हामीले सफाइ गर्ने, आज हामी 15 मिनट अगाडि आएका छौँ, किनकि ट्रक पनि हामीसँग भरियो अनि हामीले अलिकति जनचेतना गऱ्यौँ र सफाइ पनि राम्रो भएको छ, पक्कै परिवर्तन भएको छ। र हामी समापनमा बस्दै गर्दा यहाँ 3-4 जना मैले अहिले देखिरहेको छु। सिर्जना रूपाखेतीजी कहाँ हुनुहुन्छ, एकचोटि अगाडि आइदिनुहोस्। अनि रेणुकाजी, यशोदाजी, जीवन अनि हाम्रो विष्णु सुवेदीजी, उहाँहरूलाई एकचोटि जोरदार ताली लगाइदिनुहोस्। हामी सबैले हेरिरहेका छौँ। अनि डिबिजी पनि मैले देखिरहेको थिएँ, डिबिजी प्लिज। डिबिजी अस्तिसम्म दारी चाहिँ खुब मजाले पाल्नु भएको थियो, अहिले काट्नु भएको छ, मैले त नचिनिरहेको। ल धन्यवाद सम्पूर्ण अभियन्ताजीहरू। यो म चाहिँ यहाँलाई के अनुरोध गर्छु भने यहाँ अहिले सशस्त्रको एसएससी साहब हुनुहुन्छ शम्भु उप्रेतीजी, उहाँले यो अभियानलाई आगामी हप्ता राख्नुहुनेछ र उहाँलाई एकचोटि टाइममा को कोलाई बोलाउनु पर्ने, आर्मी, सशस्त्र, पुलिस, महानगरपालिका उहाँले चाहिँ बोलाउनु नै छ। र यो सबै अहिले म यहाँ हाम्रो आर्मीबाट कर्नेल साहब, क्याप्टेन साहब, क्याप्टेन साहबलाई मैले यहीँबाट जानकारी गराएँ। हजुरहरूले यो अभियानलाई यहीँबाटै उपस्थित भएर हाम्रो कार्यक्रम यहीँबाट सुरुवात गर्ने र अगाडि सफा गर्ने, समापन गर्न यो ठाउँ राम्रो पनि भएको छ। फेरि अर्को हप्ता पनि फेरि यहाँ फोहोर आउँछ आउँदैन हामीले हेर्न पनि जरुरी छ। र पारिपट्टि एउटा वर्कसप छ, त्यसले चाहिँ एक हप्तामा गाडी हटाउँछु भनेको छ। र एउटा ट्रक यहाँ छ, त्यो ट्रक उहाँले त्यो ट्रक चाहिँ यदि चाहिँ उठाएन भने कबाडमा बेचेर भए पनि पैसा चाहिँ अभियानमा चाहिँ हामीले कसरी खाने होइन फेरि यो
त्यही लेखिराख्ने हो मैले, तर मेरो एउटा त्यो
व्यवस्थित गरेर यदि सफा सुन्दर बनायौँ, बगैँचा बनायौँ, अब यसलाई हामी कायम राख्छौँ। हामी सबै एउटा अभियन्ताको विचारधारा बोकेका व्यक्तिहरू यसरी जुट्यौँ भनेदेखि हामीले नै बदल्न सक्छौँ। समाज बदल्नको लागि अहिले केपी भाइले भने जस्तै पहिला आफूलाई बदल्नुपर्छ। हामी आफूलाई बदलिसकेका छौँ। वर्दी लगाएका साथीहरू खुसी भएर आउनु भएको छ। यहाँ कुनै आदेशले तैँले यो खोलामा गएर यो तान भनेको होइन, होइन? एउटा आत्मैदेखि भाइहरू खुसी हुनुहुन्छ, मलाई बडा गर्व लाग्छ। यहाँ आउने मान्छेहरू पोजिटिभ हुनुपर्छ है। एकदमै हामी यो जागृतता हाम्रो छँदैछ। मैले यही कुरा दोहोऱ्याउँछु, यो अवसर हो, यो अवसरलाई हामीले सदुपयोग गरेका छौँ। नागरिक समाजबाट यति धेरै मान्छेहरू आउनु भएको छ, उहाँहरूलाई हामी हौसला दिने हाम्रो कर्तव्य हो। त्यस कारणले अब सबैलाई पुनः एकपटक धन्यवाद दिँदै टन्डन सरको शुभयात्रा र उहाँको अनुपस्थितिमा पनि अर्को हप्तादेखि फेरि यही ठाउँमा हामी जम्मा हुनेछौँ। अर्को शनिबार 7 बजे 6:30 बजे यही ठाउँमा जम्मा भएर फेरि हाम्रो अभियान जारी रहनेछ। यति भन्दै सबैलाई धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय चक्रपथ, जय बागमती, जय नेपाल।
मधेसको चामल पहाडको घर घर नपुगेको कहाँ छ र? पहाडको पानी मधेसको खेत खेत नबगेको कहाँ छ र? पहाडको घर हिमालको छानो तराईको आँगन। पाइला पर्दा भाइ जगाउनु, यसै गरी मिल्न पाऊ अनि भन्न पाऊ। जय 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 नेपाल, जय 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 नेपाल।
दिनलाई देशवासीले आनन्दसँग सुतेर मनाउनुहुन्छ। धेरै विद्यार्थी साथीहरू अहिले भर्खर उठ्ने समय भएको छ, तर हामी बिहान 5 बजेदेखि उठेर करिबन 10 टन चाहिँ हामीले फोहोर उठाइसक्यौँ। उहाँले भन्नुभयो अघि 10 टन हामीले फोहोर उठाएका छौँ। र त्यो मात्र होइन, अघि अङ्कलले बार बार भनिरहनु भएको थियो, यहाँ चाहिँ गाँजा काटेर हामीले चाहिँ कटर, भुइँ कटर चाहिँ रोपेका छौँ। यो एक दिन शनिबारकै दिन हामीले चाहिँ भुइँ कटर खान पाऊँ र यो देशलाई चाहिँ भुइँ कटर खाएर शक्ति मिलेर यी फोहोर फाल्ने जो हाम्रा लागि शत्रु नै भन्छौँ, टन्डन भाइका लागि शत्रु, हाम्रा लागि शत्रु, सबैका लागि शत्रु छन् जो फोहोर फाल्ने, तिनीहरूले चाहिँ हाम्रो कटर खाएको शक्तिले चाहिँ एक दिन फोहोर नफालुन्। र मलाई विश्वास छ, यहाँ विशेष धन्यवाद नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीलाई चाहिँ विशेष विशेष मैले चाहिँ धन्यवाद व्यक्त गर्नुपर्छ, किनकि उहाँहरूको यो अमूल्य समयले चाहिँ देशको परिवर्तन गर्न खोजिरहेको छ। अरू त हामी त भनेका एक दिन आएर झाडु मारेर चाहिँ यसो फोटो खिच्ने नागरिक हौँ। हाम्रो बानी चाहिँ बिग्रेको छ। हामीले आज जति सफा गर्छौँ सोचे पनि साँझ पख हामी यहीँभित्रका साथीभाइहरू बाटोमा फोहोर फाल्छौँ। चुरोट खाँदा होस्, खैनी खाँदा होस्, चिया खाँदा होस्, चटपटे खाँदा होस्, हामी फाल्छौँ फोहोर, किनकि यो हाम्रो बानी लागेको लत छ। यो लतलाई चाहिँ हामीले सुधार्न नसके पनि हाम्रो दोस्रो पिँढीले यो लतलाई सुधारोस्। हामी फोहोर फाल्दैनौँ भन्न सक्दैनौँ, तर जसरी ग्रिन सिटी हस्पिटलले आज करिबन 66 हप्ता, 67 हप्ता पुगिसकेको छ यो सफाइको, र यो सफाइको अभियान नेपालभरिका हामीले बुटोलमा पनि सफाइ अभियान 5औं हप्ता चलिरहेको छ र नेपालभरि नै विभिन्न व्यक्तित्वहरूले सरसफाइ अभियान चलाइरहनु भएको छ। हाम्रो मूलभूत उद्देश्य यो हो कि हामीले फोहोर फाल्नुभन्दा पनि हामीले फोहोरै सफा गर्ने अभियान नचलाउँ। कतिपयले हामीलाई नौटङ्की भन्छन्। हेर्नुहोस्, हामीले अस्ति सिंहदरबारको सफाइ अभियानमा गऱ्यौँ, हामीलाई पनि लाज लाग्छ कि देशको सिंह भनेपछि कुनै बेलाका राजा हुन्, अझै पनि जङ्गलका राजा छन्। राजाको अगाडि हामीले हात हाल्नु मूर्खता हो, मूर्खता हो, हामी मूर्खता नै भन्छौँ। तर मूर्खता किन भयौँ भन्ने कुरामा चाहिँ प्रश्न आउँछ। आजभन्दा करिबन 4-5 महिना अगाडि पुष्माको जाडोमा हामीले झाडु मार्यौँ, राति 12-1 बजे संसद हल अगाडि पछाडि हामीले झाडु मार्यौँ। तर पनि देश यति परिवर्तन भइरहँदा हामीले अहिले यो अब फोहोर टिप्यौँ, अब माथि जाँदैछ, यसको व्यवस्थापन भएन भने यिनै मान्छे हुन् जसले चाहिँ यी सिंहदरबारमा हामी अस्ति तिलक दाई हामी गएर किन फोहोर फाल्यौँ भन्ने मान्छे नै हुन्। अब हेर्नुहोस्, यो बाटोभरि हामीले फोहोर टिपेर अब राख्यौँ, अब यसको व्यवस्थापन कहाँ हुन्छ?
अनि हामीलाई दोषी भइन्छ, आए टिपे रोडमा फाले गए प्रचार गरे भनिन्छ। त्यसैले हामीले फोन पनि गरेका थियौँ। महानगरपालिकाले, ललितपुर महानगरपालिकाले काठमाडौँ महानगरपालिकाको दोष दिन्छ रे, काठमाडौँ महानगरपालिकाले ललितपुरको दोष दिएर यो कहिलेसम्म हामी जस्तो अभियन्तालाई दुनियाँका अगाडि मूर्खता बनाइन्छ। हामी सिंहदरबारको गेटमा पुग्यौँ, कुनै दिन हामी सिंहदरबारभित्र पनि छिर्नेछौँ यदि आँखा खुलेन भने। हामीलाई मूर्ख भने पनि भनियोस्, धेरैले मूर्ख नै भने त्यो भन्न स्वाभाविक नै हो, हामीलाई मूर्ख नै भन, तर हामीलाई पीडा थाहा छ। एकजना हस्पिटलको चेयरम्यान रात दिन नभनी सफाई अभियानमा जुटिरहनु भएको छ, यहाँ सरसफाई अभियानमा देशको सुरक्षा गर्ने व्यक्तित्वहरू जुटिरहनु भएको छ। हामी जस्ता विद्यार्थीहरू त हामीलाई त नौटङ्की भनिएको छ, हामी नौटङ्की गर्न जोडिरहेका छौँ। अनि महिलाहरू आफ्नो घर छोडेर जोडिरहनु भएको छ। अनि देशका नागरिक जसले सफाई अभियान चलाउँछु भनेका छन्, जसले प्रचार गरिरहेका छन्, उनीहरू भने एक त्यो 50 रुपियाँको रिचार्ज कार्ड, त्यही रिचार्ज कार्ड कुपन कोड कोट्याइसकेपछि दोकानको बाहिर फोहोर फालेर फेसबुकमा चाहिँ कमेन्ट गर्न बाहेक केही आउँदैन। यो आउन आवश्यक पनि छ। एक न एक दिन चक्रपथ सफाईले मूर्त रूप लिनेछ। हामीले यहाँ मात्र होइन, बुटोल मात्र होइन, अब देशका प्रत्येक कुना कुनामा हामी रात दिन धाउनेछौँ र चक्रपथ सफाई अभियान एक दिन चक्रपथको सुन्दर मुहार फेरिनेछ। चक्रपथमा मेट्रो आउँदा त्यहाँ चाहिँ चक्रपथ सरसफाई अभियान जारी छ भनेर एक दिन देखिनेछ। चक्रपथ सफाई अभियान सशक्त हुनेछ र नेपालभरिका सबै युवाहरूलाई सकेसम्म फोहोर नफालौँ, फोहोर नफाल्ने बानीको विकास गरौँ। हामी त सक्दैनौँ, हामी पनि फोहोरी हो, किनकि हाम्रो लत लागेको छ। हाम्रा दोस्रा पिँढीलाई चाहिँ फोहोर नफाल्ने बानीको विकास गर्यो भने एक न एक दिन हाम्रो पालामा देश सफा नभए पनि हामीभन्दा दोस्रो पालामा देश सफा हुन सक्छ भन्दै आजको यो कार्यक्रममा 10 मेट्रिक टन हामीले फोहोर व्यवस्थापन गऱ्यौँ। र म विशेष धन्यवाद दिन चाहन्छु ग्रिन सिटी हस्पिटल यति हेल्थ साइन्सका चेयरम्यान जो हाम्रा अग्रज गुरु हुनुहुन्छ र सफाइकै लागि भनेर हिजो उहाँको अमेरिका जाने यात्रा थियो, म किन देशको लागि सफाइ नगरौँ भनेर आज सरेर आज उहाँको अमेरिका यात्रा छ। उहाँको यात्रा सफल होस्, हामी यहाँ पूर्ण रूपमा सफाइ गर्नेछौँ। तपाईँ फर्किसकेपछि थोरै केही नभए पनि हामी सफाइ गर्नेछौँ भन्दै उहाँको शुभ यात्रा। यी सबै फोहोरले तपाईँलाई, हामी त फोहोरका माला लगाउने मान्छे हो होइन, हामीले उहाँलाई फोहोरका हामीले आफ्नो मनमा राखेर उहाँलाई पठाएका छौँ। हामी फोहोरी छौँ, फोहोर गर्नेछौँ, नौटङ्की गर्नेछौँ, नाटक गर्नेछौँ भन्दै विशेष धन्यवाद सुरक्षाकर्मी व्यक्तित्वहरूलाई अनि यहाँ जोडिनुभएका सबै नेपाली मनलाई धन्यवाद दिँदै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, नेपाललाई माया गर्दै राख्नुहोस्। आफू बदलिएसम्म देश कहिले बदलिँदैन, त्यसैले आफूभित्रको दुनियाँ खोज्नुहोस्, आफूलाई दोषी ठहराउनुहोस्, एक दिन हामी निर्दोष बन्नेछौँ। जय चक्रपथ, जय चन्द्र सूर्य। हस्, धन्यवाद।